ऐतिहासिक जेएनजी आन्दोलनपछि मुलुकले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। 35 वर्षीय बालेन्द्र शाह बालेन आज नेपालको नयाँ प्रधानमन्त्री बन्न लागेका हुन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा 2/3 नजिकको बहुमत प्राप्त दलका नेताका रूपमा बालेनले आज प्रधानमन्त्रीको शपथ लिँदैछन्। 3 वर्ष अघिसम्म आम नागरिकका रूपमा रहेका बालेन काठमाडौँ महानगरको मेयरपछि देशकै सबैभन्दा ठूलो दलबाट प्रधानमन्त्री बन्नुलाई धेरैले देशमा बालेन युगको सुरुवात भएको अर्थमा टिप्पणी गर्ने गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले रासोपाका वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्री पदको शपथ गराउने कार्यक्रम तय भएको छ। शपथ ग्रहण समारोह दिउँसो 12:34 बजेका लागि तय भएको हो। बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहलाई विशेष र स्मरणीय बनाउन 7वटा शङ्खबाट शङ्खनाद हुनेछ भने 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमंगल पाठ गर्ने तयारी छ। प्रधानमन्त्रीको शपथसँगै मन्त्रीहरूको पनि शपथ गराइनेछ। शपथ अघि नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको जानकारी गराइनेछ। राष्ट्रपति कार्यालयका अनुसार शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीलाई आमन्त्रण गरिसकिएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार रासोपाको एकल सरकार गठन हुन लागेको हो। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले 182 सीटमा जित निकालेको थियो। सो दलले बिहिबार मात्रै बालेनलाई संसदीय दलको नेता चयन गरेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाह झापा क्षेत्र नम्बर 5बाट प्रधानमन्त्रीमा एमालेबाट प्रस्तावित केपी शर्मा ओलीलाई झण्डै 50,000 मतान्तरले पराजित गरेर विजयी भएका थिए। उनी 68,348 मत प्राप्त गरी विजयी भएका हुन्। बिहिबार नै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा आफ्नो अन्तिम विदाई सम्बोधन गर्दै जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न पाउँदा आफू खुसी रहेको बताएकी छन्। गैराती राष्ट्रको नाममा सम्बोधन गर्दै कार्कीले आफू धेरै आशा बोकेर विदा हुन लागेको बताएकी हुन्। 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्यले मैले यो भूमिका स्वीकार गरेकी थिए, उनले भनिन्। अहिले म केही सन्तुष्टि र धेरै आशा बोकेर विदा हुँदैछु। पार्टीका सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन शाहले राति अबेरसम्म बसेको बैठकले मन्त्रीहरूको मोटामोटी सूची भने तयार पारेको नेताहरूले बताएका छन्। 25 जनाको नाम टुङ्गो लागेकोमा 18 जना मात्रै मन्त्री बन्ने, त्यसको अन्तिम रूप भने अहिले बिहान दिइने नेताहरूले बताएका छन्। मन्त्री हुने सूचीमा स्वर्णिम वाग्ले, शिशिर खनाल, सुनिल लम्साल, डीपी अर्याल, सस्मित पोखरेल, सुदन गुरुङ, अमरेश सिंह, सोभिता गौतम, इन्दिरा राणा मगर, विराज भक्त श्रेष्ठ, मिङ्गा शेर्पा, मनिष झा, दीपक बोहरा, सुलभ खरेल, जगदीश खरेल, तोसीमा कार्की, लेखजङ थापा लगायतको नाम रहेको एक नेताले बताएका छन्। यसअघि रासोपाका सभापति रवि लामिछानेले सार्वजनिक रूपमा नै मन्त्री छनौटमा लबिङ नगर्न आग्रह गरेका थिए। रासोपाले यसपटक मन्त्रीहरूले शपथ पछि गर्ने पहिलो निर्णयको परम्परालाई निरन्तरता नदिने संकेत गरेको छ। बरु क्याबिनेटबाटै 100 दिनभित्र कार्यान्वयन गर्ने गरी 100 निर्णय गर्ने तयारी छ। रासोपाले मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन नयाँ संरचनामा पनि छलफल गरिरहेको छ। बालेन निकट एक नेताका अनुसार प्रत्येक मन्त्रीलाई सहयोगका लागि 4-4 जना सांसद खटाउने विषयमा आन्तरिक छलफल पनि भइरहेको छ। यसअघि वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सभापति लामिछानेले मन्त्री चयन नेतृत्वकै जिम्मामा छाड्न आग्रह गरेका थिए। उनले हामी विज्ञता हेरेर मन्त्री छनौट गर्छौं भन्दै आन्तरिक लबिङ नगर्न समेत निर्देशन दिएका थिए। उक्त बैठकले बालेनलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको थियो। 100 दिन 100 निर्णय मोडेल र सांसद मन्त्री समन्वय प्रणाली मार्फत सरकार सञ्चालनमा नयाँ अभ्यास गर्ने बालेनको तयारी छ। सरकारलाई प्रभावकारी बनाउन बालेनले केही दिन अगाडि नै सबै मन्त्रालयका सचिवहरूसँग सुधारका योजनाहरू माग गरेको पाइएको छ। बालेनको निर्देशन अनुसार मुख्य सचिव सुमनराज अर्यालको कार्यालयबाट सचिवहरूलाई पत्राचार गर्दै 5-5 सुधारका योजना पठाउन भनिएको थियो। यसका लागि 12 गते दिउँसो 1 बजेसम्म डेडलाइन दिएको थियो।
पत्रमा मिति 2082 12 को महिना 13 गते नेपाल सरकार मन्त्रीपरिषदको बैठकबाट कम्तीमा 50वटा सुधारका कार्य घोषणा गर्ने योजना भएको उल्लेख छ। हरेक मन्त्रालयबाट कम्तीमा 5वटा ठोस सुधारका कार्यहरू प्रस्ताव गरी आगामी चैत्र 12 गते दिउँसो 1 बजेसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपलब्ध गराउनु हुन श्रीमान मुख्य सचिवज्यूको निर्देशन अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। उक्त सुधारका कार्यहरू भरसक लागत नलाग्ने, नागरिकका गुनासा समस्या सम्बोधन गर्ने किसिमका हुनुपर्ने, जनतामा प्रत्यक्ष प्रभाव पार्ने किसिमका हुनुपर्ने, साथै बढीमा 100 दिनभित्र गर्न सकिने किसिमका हुनुपर्ने र दिन किटान गरिएको हुनुपर्ने विषय समेत अनुरोध छ।